दर्शकवृन्द, अन्तत मिना तामाङ बहिनी पनि अनुसँग भेट भयो। आज अनुकै घरमा बस्ने भयो र अनुसँग भेट हुने बित्तिकै अनुले मेरो पनि पुरानो विगतलाई कोट्यायो उहाँहरूको यो देख्ने बित्तिकै। र अनु र मिना पनि सँगै पढेका रहेछन्, तर यतिसम्म बिजोग भयो भन्ने कुरा मलाई थाहा थिएन भन्दै अनु पनि निकै भावुक भइन्। र मिना बहिनी बिरामी नै भए पनि बोल्न नसके पनि निकै भावुक भइन्। यहाँ सानो बहिनी पनि अनुलाई देख्ने बित्तिकै निकै भावुक भइन् र अनु भन्छन् मेरो भन्दा पनि धेरै पीडा भएछ मेरो साथीलाई भन्दै अनु पनि निकै भावुक भइन्। र तिन्जुरे अनलाइन टिमका जुन अध्यक्ष हुनुहुन्छ रवि किरण मादेन, उहाँ पनि यी नानीहरूसँग निकै भावुक भएर धरधरी रोइरहेका छन्। आखिर यी नानीहरूको उद्धार अब कसरी गर्न सकिन्छ त? सल्लाह सुझावहरू दिनुहोला र सकेको सहयोग गरिदिनुहोला। यी नानीलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो अस्पताल लगेर उपचार गर्नु छ अनि यी नानीहरूको सुनिश्चित एकदम उज्जवल भविष्य पनि बनाउनु छ। यी नानीहरूलाई सुन्दर समाजसँग हेलमेल गराउनु छ। यी नानीहरूलाई आफ्नो उज्जवल भविष्य देखाउन बाँकी नै छ। पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूले यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याएर अनि सहयोगी दाताहरूले यी नानीहरूको पनि उज्जवल भविष्य बनाइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राख्दै यो भिडियो तपाईँहरूमाझ पस्किएको छु।
के हो
दुईजना एउटै उमेरको होइन?
14 14 चाहिँ 15।
14 पुरा र 15मा लाग्दैछ। अनु कति?
म 14 पुरा पुरा 15।
14 पुरा र 15।
एउटै।
वाउ दर्शकबिन
यसो बोक्नु चिलायो।
कस्तो चिलाएको त।
कस्तो छ के विक्रम, मान्छे सेम। अनुको पनि दुईजना भाइ र बहिनी,
कहानी एउटै, पात्र फरक।
मिनाको पनि भाइ र बहिनी क्या, सेम केस।
वर्षा पनि उत्तिरै।
फेरि सुन्न कस्तो वर्षा पनि सेम, अनि दुईजनाकै बाबा आमा फेरि सेम क्या, आमा पनि दुईजनाकै पहिला गएको, बाबा
अनि खुट्टा चाहिँ कहाँ आएको?
पाइला गएको,
पनि होइन। ओहो
पाइला गए दुईजनाको आमा।
अनि मिना अब हामी खाना खाने अनि रेस्ट गर्ने, अरू any problem?
No problem.
No problem, सकिगयो नि होइन। अनि अनुले हेर न, अनुले त तिमीलाई कस्तो, अनुले एउटा गीत गाइदिन्छ सुन्ने?
भाउजू गिलास छ यहाँ। ल सुन्छु।
या ल अनु गाइदेऊ ल, गाइदेऊ
लु गीत
कुन गीत गाइदिनु?
अनु गाइदेऊ, सागर बरु सुकेर गाइदेऊ ल।
सागर बारू सुकेर गई जाला, जान्न माया कहिले सुके, जुन तारा झरेर गई जाला, जान्न माया कहिले।
यसलाई आज के भयो? फेरि के बोल्यो बोल्यो भयो।
अनु
गीत सुने किन नसुनेको मिना?
ल हो,
एकचोटि बोलाउ त साथीलाई, बोलाउ त एकचोटि,
मिना, तिमीलाई मेरो गीत कस्तो लाग्यो?
राम्रै छ, राम्रो छ।
चिनेको हो?
सँगै
नचिने पक्रेर आउँदैन।
अनि नचिनेको भए आउँथ्यो त सँगै।
बोलाउ न, बोलाउ न, बोल न साथीसँग बोल त एकचोटि।
फेरि कस्तो क्या, 14
बोलेको
अनु बोल,
खेम सर 14 वर्ष पुरा र 15मा लागेको दुइटै एउटै सेम कहानी क्या।
एउटै कोइन्सिडेन्ट होइन, कहानी एउटै, पात्र फरक।
अन्त अनुले कहाँ चिनेको?
अनु
म बोरीबट विनितासँग जाँदाखेरि उसँगै को रहेछ, बोरीबट स्कुलमै पढ्दो रहेछ। अनि ट्युसन पढ्दाखेरि विनितासँग म उसको स्कुल गएको थिएँ क्या, अनि उसलाई पनि चिनेको थिएँ।
अनु बोलाउ त साथीसँग बोल त,
के भन्नु?
चिन्यौ अनुलाई?
बोल न साथीलाई बोलाउ,
अनि घरमा भाइ बहिनीलाई राम्ररी हेर्नुपर्छ, यसरी नराम्रो बोल्नु हुँदैन ल, त्यस्तो सोच्नु हुँदैन, टेन्सन लिनु हुँदैन।
सोच्नु हुँदैन,
म पनि तिमी जस्तै हो र आफूले हिम्मत हार्नु हुँदैन है मिना, हुन्छ भन न।
हामी हिम्मत हुनु पर्यो।
हुन्छ होला।
बिरामी छ नि त, बिरामी छ नि त।
अब निको भएर अनुले सम्झाउनु ल, अनुले मजाले सम्झाउनु है निको भएपछि साथीलाई।
निको भएपछि
हुन्छ, म सम्झाउँछु।
बोलाउ साथीलाई एकचोटि नामबाट बोलाउ।
सेम अब तिम्रो पनि आमाले छोडेर गएको जस्तो उसको पनि बुवा आमाले छोडेर जानुभएको क्या, बिचरा रुनु पो थाल्यो भने।
अनुको अनु अनि किन स्तब्ध भयो नि एकासी?
बिरामी छ नि त, उसले बोल्नै सकेको छैन क्या। त्यही त।
मिना
अनुको हिम्मत त दह्रो हो अब बिचरा
अन्त
अनुले त यस्तो धेरै तिम्रो साथी हेर न,
नानी। हेर त अनुको पनि सेम है, नानुको जस्तै हो के, मिनाको जस्तै। तर अनु हेर त कति हिम्मतवाली छ, आफ्नो भाइ बहिनीलाई हेरिरहेछ।
अहिले अनु स्कुल जान्छ, घर छ।
तपाईँले हेर्ने हो कि होइन अब भाइ बहिनीलाई?
हामी मिनाको पनि राम्रो घर बनाइदिन्छौँ, हुन्छ? मिना बोल्छ न।
पहिला सर सबैभन्दा ऊ घर बनाउनु त पछि हुन्छ, तर सबभन्दा पहिला उसको इलाज चाहिँ गर्नु।
नबोल्नु त, नबोल्नु न।
उपचार गर्नु पर्यो नि मम्मी।
पहिला उपचार गर्नु पर्यो क्या।
हामी भोलि मिनालाई धरानको बीपी कोइराला हस्पिटल धरान गोपा क्याम्पमा हामी लाँदैछौँ। हामी उसलाई चाँडै ठिक बनाएर फेरि अनुसँग हामी भेटाइदिनेछौँ। अनुसँगै स्कुल जाने, अनु
अनुले मोटिभेट गर्नु है।
तपाईँले अस्ति भन्नुभएको थियो होइन, को हो ऊ भनेर भन्नुभएको थियो।
जस्तै गर्ने।
बा मैले त सोचेँ कहाँ बोधीबोट के हो कि क्या हो जस्तो पनि लागिरहेको थियो, बिन्दाकै साथी हो कि जस्तो लागिरहेको थियो। तर लास्टमा मैले जस्तो सोचेको त्यस्तै पुग्यो, उही नै रहेछ।
ए उही रहेछ, तिमीले सोचेको उही रहेछ। उसको कता कता चाहिँ उसको बारेमा थाहा रहेछ तिमीलाई है?
हजुर थाहा थियो। ऊ ट्युसन पढ्न आउँथ्यो, अनि म पनि विनिताको घरमा कहिलेकाहीँ स्कुल बिदा भएको बेला जान्थेँ, अनि उनीहरूको बिहानको पढाइ हुँदाखेरि ट्युसन हुन्थ्यो, अनि म विनितासँगै स्कुल जाँदाखेरि उसँगै हुन्थ्यो क्या।
है।
अनि मैले भेट्थेँ, हामी बोल्थ्यौँ, घुम्थ्यौँ पनि त स्कुलमा, थुप्रो रमाइलो गर्थ्यौँ, उसँग खेले पनि थिएँ म। अहिले एक्कासी यस्तो सुन्दा मलाई पनि कस्तो नराम्रो लाग्यो।
तर त्यस मिनाको बारेमा अलिकति अगाडि पनि थाहा भएको थियो कि?
मलाई यो बुबा मम्मीले छोडाउनु भएको चाहिँ यस्तो थाहा थिएन। ऊ स्कुल पढ्दाखेरि चिन्जान भएको।
ए अरू चाहिँ थाहा थिएन।
ए
अनि कहिलेदेखि चाहिँ थाहा थियो नि मिनाको वास्तविकता एक्ज्याक्टली कुराहरू चाहिँ?
हजुर थाहा थिएन। कहिलेदेखि भन्दाखेरि विनिताले चाहिँ भन्थ्यो अहिले त मिना स्कुलै आउँदैन, तसँग खेलिरहन्थ्यो पहिला पहिला, अहिले त मिना स्कुलै आउँदैन, 2 10को इक्जाम दिनु 2 वर्ष भइसक्यो भन्दै थियो। अनि त्यस्तै सुनिरहेको थिएँ मैले। त्यहाँदेखि पछि चाहिँ मैले उसलाई उसको अहिले मैले बिर्सिसकेको पनि थिएँ, ऊ कहाँ पुग्यो जस्तो पनि लाग्थ्यो पहिला पहिला।
अलिक बोल।
र अहिले त कहाँ पुग्यो, ऊ घरमै होला, राम्ररी नै होला भनेर म चुपै थिएँ। अहिले यस्तो सुन्दा एक्कासी कस्तो नराम्रो लागिरहेको।
ए
अनु म अनुको कुरा सुनेर एक्कासी भावुक भएर आँसु बरेर झऱ्यो, यहाँ कैद भएछ।
भावुक भयो क्या।
किन रोएको चाहिँ सोध न साथीलाई।
मिना तिमी किन रोएको भन न।
मलाई थाहा छैन तिमीलाई के थाहा।
बोल्न सक्दैन क्या, बिरामी छ, नबोलाउनु नबोलाउनु।
बोलाइराख्नुपर्छ कि यस्तो बेलामा बोलाइरहनु, कन्भर्ट गरिरहनुपर्छ त्यो
ए हो र, त्यो कन्भर्ट गरिराख्नुपर्छ यस्तै।
अनु होस गुम्रिँदैन रहेछ, नबोलाएन
जति हुन्छ उसलाई
मिना don't worry,
भने नि
उसलाई अगाडिको केही कुरा याद गराउनु
एकान्त हुनु हुँदैन।
Mina don't worry, हामी छौँ नि मिना।
नभए पनि बोल्नको लागि भए पनि गराउनु,
अनु त कस्तो अवस्थामा हामीले यहाँसम्म ल्याउँदैछौँ, ल्याइपुऱ्याएको छौँ। अनुको पनि खुसी हेर न, हो कि अनु भन त? हाम्रो तिनजना टिमले होइन गरेको छ नि जे भए पनि।
हिम्मत हार्नु हुँदैन।
अब हो हिम्मत हार्नु हुँदैन है।
हिम्मत हार्नु हुँदैन।
अब अनुले के भन्दैछ मिना,
ल हामी गर्छौँ नि तिम्रो लागि, कति धेरै गर्छौँ हेर त।
हिम्मत हार्नु हुँदैन है,
सम्झिँदैछ क्या विगतको कुराहरू।
केही नसम्झ, अघि मैले
नसम्झिनु, अब छोडिदिनु,
नसम्झिनु नसम्झिनु,
भनेको होइन नो टेन्सन भनेर।
नसम्झिनु ल। अब हिम्मत हार्नु हुँदैन, अब भाइ बहिनीलाई हेर्नुपर्छ। अनुले हेर्नु त, अनुले कस्तो गर्छ।
बहिनीले
ल नरुनु नरुनु
बहिनी रुँदै हुनुहुन्छ, खुसी रुको
बहिनी
नरुनु नरुनु,
ए नरुने। अब अनु मोटिभेट गर्नु है निको भइसके पछाडि ल।
ल मिना
हाम्रो मिनालाई सम्झाउनु है, मजाले सम्झाउनु।
हुन्छ, म सम्झाउँछु।
निको भएर आउँछिन्। भोलि हस्पिटल जाँदैछिन्, ठुलो हस्पिटल।
तिमी टेन्सन नलिऊ, तिमी छिटै सन्चो हुन्छौ। देश विदेशबाट सकेको सहयोग सबैले गरिदिनु होला।
मैले त
मलाई गरिदिनु भयो, म खुसी छु र उसलाई पनि खुसी बनाइदिनको लागि हजुरहरू देश विदेशबाट सहयोग गरिदिनु होला।
यस्तो भिज्न पाइनँ क्या, यस्तो भिज्नु क्या।
उसलाई जसरी हुन्छ सहयोग गरेर सन्चो बनाइदिनु होला र उसलाई सन्चो भएपछि म उसँग
कति उता
0.
सँगै पढ्छु भन्छु।
यस्तो छ त।
तपाईँको जुम गर भने आउँछ कि
सँगै हिँड्नुहुन्छ नि, सँगै त्यो डोरी नाङ्गे खेल्ने, सँगै एक्सर्साइज गर्ने, सँगै कबड्डी खेल्ने।
हजुर
हस्, एउटै स्कुलमा हो।
हजुर हुन्छ। म उसलाई ऊ होइन, ऊ
के भन्नु नाम त? मिना।
मिना
बोधीबोट पढ्छ, म धौलागढी पढ्छु।
मिना मिना किन रोएको?
अब हामी भेट्यो भने पनि म उसलाई
साथीसँग छ त आज त।
हार्नु न।
टेन्सन हुन दिँदिनँ भन्छु।
बिचरा आँसु आँसु झरेछ हेर्नु त मिनालाई। केही हुँदैन मिना, हामी छौँ ल, हामी छौँ नि त।
नरुनु नरुनु।
हेर्नु आँसु तुरु सम्झ्यो क्या, यादहरू आयो।
Don't worry Mina,
अब चाहिँ थाहा हुन्छ क्या उसले सबै होस आइसक्यो, अब होस आयो क्या उसको।
तिम्रो के के भएको छैन हामीलाई भन, तिम्रो फुटाउ, मनको कुराहरू फुटाउ,
यो आँसु जब झर्छ नि सबैभन्दा राम्रो आँसु झर्नु हो, थाहा छ? आँसु झर्नु भनेको याद आउनु क्या कुराहरू सबै थाहा
लुकाएर नराख, रुइदेऊ, कति कुरा रुइदेऊ, तिमी केही
आज औषधि
हुनु।
हुँदैन।
पनि धेरै खायो नि त, औषधि खायो अनि।
यता हेर्नु त नानी, यता हेर्नु, हेर्नु सबै आयो क्या याद उसलाई, सबै थाहा भयो क्या।
यता हेर्नु, हेर्नु यता
आँसु झर्नु एकदम राम्रो कुरा हो, एकदम राम्रो है आँसु झर्नु भनेको। आँसु झरेन रोएन भने नि गयो अरे आँसु।
अनि अनुले के भन्दैछ? अनुलाई हेर त एकचोटि, अनुलाई हेर त,
साथीलाई हेर्नु त,
उता अनुलाई हेर्नु, अनु
अनुलाई हेर्नु त,
कहाँ छ अनु? खै अनुले त हेर त,
आँसु पुछ्थ्यो अनु, अनु आँसु पुस्थ्यौ, सबै पुस्थ्यौ। बिचरा माया भनेको यस्तो हो नि त। जिन्दगीको चौतारीमा ममताको छाया, पराई भए पनि सन्तान जस्तै माया। पक्कै पनि
बिचरा। ऊ अरे कान्छी, ऊ पनि भावुक भएछ।
कान्छी नरु रातो बनाइसक्यो।
बिचरा रुइरहेको छ, बहिनी पनि रुइरहेको छ हेर्नु त सानो।
नरुनु नानी नरुनु, दिदी निको भइहाल्छ नि, के टेन्सन गरेको
निको हुन्छ, हामी घोपा क्याम्प लान्छौँ भोलि।
है। ओके
भोलि हामी सबै जानुपर्छ है। खुसी खुसी खोइ नाम अनुसारको खुसी हुनु पर्यो है।
ल खुसी।
अब हामी छौँ नि, हामी छौँ ल,
खुसीले पनि आँसु झारो हेर्नु, बहिनीले पनि कान्छी बहिनीले पनि आँसु झारो हेर्नु। कस्तो जिन्दगी
हामी छौँ नि त बेटा, हामी छौँ। अब हामी
नानी।
बिचरा अनु पनि भावुक भइन् यार यहाँ देख्ने
दिदीको उपचार गर्छौँ।
निको हुन्छ क्या, अब
बित्तिकै।
केही हुँदैन, निको हुन्छ क्या जब आँसु झऱ्यो नि मान्छेको।
सेम कहानी अनु जस्तै छ है।
डिट्टो डिट्टो एउटै छ कहानी,
अनुलाई पुरानो कुराले याद दिला जस्तो छ
डिट्टो छ कहानी,
आफ्नो साथीलाई यस्तो देख्दाखेरि है।
सँगै भेट्थेँ, म सँगै खेल्थेँ, मैले यस्तो देख्दा
एउटै एउटै।
सँगै खेल्थ्यो, सँगै खेल्थ्यो अरे क्या।
तर यस्तो भएको थियो भने थाहा थिएन है। सेम कहानी तपाईँ जस्तै छ उहाँको, अझै अझै गाह्रो छ।
आँट र हिम्मत दिनु साथीलाई।
होइन अनुको त एटलिस्ट अङ्कल आन्टी बाजे बोजू हुनुहुन्थ्यो क्या साइड साइडमा।
अब त
ओहो ओहो
मेरो त हुनुहुन्थ्यो होइन।
तर
यिनको त बाजेहरू भयो भने सबै मातेर बगेर बगेर सुती हिँड्ने छन्, एउटा राम्रो छैन बिचरा।
ए बगर बगर सुतिन् है
उसलाई यस्तो टेन्सन पार्ने चाहिँ बाउआमा चाहिँ किन यस्तो हुन्छन्? सबैको त हुँदैनन्, तर किन हाम्रो जब जुन हामी सक्दैनौँ, जुन जेठीपाटी हुन्छौँ, जुन त्यो किन तिनीहरूलाई नै आइबार खपिदिन्छन्, किन यस्तो हुन्छन् आमा बुवा भन्छु क्या। मेरो मम्मीले छोडेर जानुभयो, बाबा त्यसरी हिँड्नुभयो एकजनाले, तर एकजनाले गर्दाखेरि अर्कोको म जस्तै अरू नहोस् भन्छु क्या। तर उसलाई यस्तो घटना, आफ्नै साथी होइन, आफ्नै दिदीको साथी, सँगै पढेको, सँगै खेलेको, सँगै ट्युसन पढ्न गएको त्यस्तो साथी यस्तो हुँदा कस्तो लाग्छ?
बिचरा। हेर न सानो पनि रुँदै। खुसी नरुनु, छिटो निको हुन्छ क्या दिदी है।
नरुनु दिदी, यहाँ सुन्नु त नानी, यहाँ नु मिना तामाङको बहिनी हेर्नुहोस् आँसु झरेको छ, रुइरहेको छ।
नरुनु नरुनु
नानी यहाँ सुन्नु त, यता हेर्नु त, यहाँ सुन्नु त।
नरुनु नरुनु।
अब दिदीलाई केही हुँदैन, दिदी रुनु भएको छ कि आँसु झरेको दिदीको, यी आँसु थोपा थोपा चुहिरहेको छ होइन,
ओ हाम्रो अध्यक्षज्यू पनि यहाँ रोइसक्नुभयो
अरूको देखेर
बिचरा।
एउटै कहानी छ नि त, कति एकदम क्या मन मुटै पोलेर आउने छ नि त।
केही हुँदैन दिदीलाई अब, किनकि दिदी रुयो नि त, हेर्नु त आँसु झरो, आँसु नझरेको भए त, आँसु नझरेको भए यो पुस्थ्यौ, यो
अघि पनि धेरैचोटि रुइसक्नु भएको छ, धेरै पटक रुइसक्नु भएको छ उहाँ।
हिजोदेखि रोएको छु क्या।
आमा बिचरा।
पुस्थ्यौ त, आँसु नझरेको भए चाहिँ हामीलाई थाहा हुँदैन थियो के हुन्छ। अब आँसु झरिसक्यो, रुइसक्यो कि अब केही पनि हुँदैन, आँसु झरिसकेपछि केही पनि हुँदैन है, उसले बुझिसकेको छ सबै कुरा,
ल ल हामी भोलि हस्पिटल जाने, राम्रोसँग ठिक भएर आउने ल।
भोलि हामी मिनालाई कहाँ कहाँ लान्छौँ नि, घुमाउन लान्छौँ, नयाँ नयाँ कपडा किनिदिन्छौँ, के के किनिदिन्छौँ भोलि ल।
केही हुँदैन दिदीलाई है, केही हुँदैन दिदीलाई। आज याद, पुरानो यादहरू आओस् भनेर अनुसँग भेटाउन लिएको छौँ हामीले, पुरानो याद दिलाओस् भनेर, पुरानो याद आओस् भनेर होइन, त्यही भएर केही हुँदैन अब दिदीलाई है।
दर्शक हेर्नु होला, यो दुईजना अनु र मिना पात्र दुईजना छन्, तर कथा र व्यथा पीडा एउटै छ दुईजनाको। दुवैजनाको आमा अर्कैसँग गए, एकजनाको बुबा रक्सीले घर बेचेर फरार भए, कता गए थाहा छैन। अर्कोको बुवाले मृत्युको बाटो रोजे। हेर्नु होला, दुईजनाको कहानी एउटै छ है, खासै फरक छैन। पीडा उस्तै, आँसु उस्तै।
कान्छी कान्छी खुसी नरुने ल नरुने, अब भरे ठिक भइहाल्छ नि।
नरोप्नु तिमी आफ्नो दिदीलाई सम्झाउन छोडेर तिमी रुर हुन्छ?
अँ है
तिमीलाई सम्झाउनु पर्छ कि तिमी आफू रुनुपर्छ?
अब केही हुँदैन तिम्रो दिदीलाई, किनकि आँसु झरिसक्यो नि त।
ल केही हुँदैन ल। खै यो तारै तार आयो ए तार चाहिँ नि।
नरुनु हुँदैन।
जब मान्छेको आँसु झर्छ नि तब केही पनि हुँदैन, होसमा आउँछ, उसलाई उपचार केही पनि खासै भएको छैन, औषधि नखाएर मात्रै हो होइन।
अँ
अहिले औषधि खाइसकेको छ, अब भोलि गोपा क्याम्प लान्छौँ र उहाँलाई उपचार गर्छौँ है, केही हुँदैन है दिदीलाई। बिचरा अनि यी दुईटा बच्चालाई पाल्ने हेर्ने होइन, दाउरा घाँस काटेर निङ्गुरो खोजेर यी दिदी रहेछ त, अनि रुँदैन त।
सेम ए टु जेड।
अँ
हाम्रो अनुले पनि त्यसरी नै दाउरा बेचेर दाउरा काटेर नानी भाइ बहिनीलाई खुवाउँथ्यो भने यता मिनाले पनि भाइ बहिनीलाई त्यसरी नै पालेको रहेछ।
हो हो, तर यता हाम्रो अनु चाहिँ डिप्रेसनमा गएन, उहाँ हिमतिलो, मुटु दह्रो, छाती दह्रो होइन,
अब त्यही सोच हिम्मतिलो रहेछ अनु।
तर बिरामी चाहिँ भएको थियो।
भएको मान्छे रहेछ।
एकचोटि ढल्यो नि त होइन
सम्पूर्ण दर्शक महानुभावहरूमा यो दृश्य देख्दै गर्दा किन अनु बहिनी आइन् भन्नुहुन्छ भने एउटै गाउँका हुन् यी नानीहरू र अनुको साथी रहेछ मिना तामाङ र अनुको जुन कहानी तपाईँहरूमाझ पस्केका थियौँ त्यस्तै कहानी छ यो मिनाको पनि। अनि भाइ बहिनी यहाँ सानो नानी एकदमै रोएको रहेछ, उनको आँसु रोकिएको छैन। र यो ठुली चाहिँ दिदीले भाइ बहिनीलाई दाउरा बेचेर पाल्दै गरेको दिदी अहिले सायद उहाँलाई बिरामी, कस्तो बिरामी भयो हामीले भनिसकेका छौँ। र भोलि हामी घोपा क्याम्प जाँदैछौँ यो नानीलाई लिएर, सायद चाँडो ठिक हुन्छ होला। र अनुको पनि सायद पुरानो कुरा एक्कासी याद आयो होला यिनीहरूलाई देख्ने बित्तिकै है। अनु
बहिनी?
कति वार्ड नम्बर? वार्ड नम्बर चाहिँ फरक हो।
वार्ड नम्बर चाहिँ फरक
वार्ड नम्बर मात्र फरक।
गढी गाउँपालिका एउटै हो,
एउटै हो,
हाम्रो 7 हो भने उनीहरूको 6 हो।
6 नम्बर, ऊ सबै थाहा छ क्या।
7 हो, यता 6 है।
र सायद अनु ओ हो अनि
भुटियाको होइन हौ, भुटिया 6 नम्बर।
ए यता भुतियाको छ। ए त्यो खास चाहिँ भुतिया चाहिँ किन भनेको भन्दाखेरि चाहिँ बाबुले भन्छ। किन भनेको रे भुतिया बाबु भाइ?
किन
त्यता धेरै मान्छेहरू मर्थ्यो अरे, अनि त्यति गाडेर त्यो भुटिया भनेको
धेरै त्यहाँ चाहिँ के भएर अरे,
कान्छी नरुनु त, नरुनु ल।
मान्छेहरू मरेर।
ए मान्छे मरेर?
धेरै मान्छे झुन्डी मरेर अरे क्या। त्यो जुन त्यो मिना र भाइ बहिनी बसेको गाउँमा चाहिँ त्यो माथि जङ्गल छ नि, त्यो जङ्गलैभरि चाहिँ मान्छे चाहिँ धेरै झुन्डेर मरेको अरे क्या।
ए माथिको घर?
अनि चाहिँ त्यो भुतिया गाउँ, भूतहरू धेरै आउँथ्यो अरे, अनि त्यो भुतिया गाउँ भनेर
ए ए ए
भुटिया खोला
कति एक लास छ नि त है। त्यो भुतिया खोलै है त्यहाँ
र
धन्न यो नानीहरू कस्तो नडराएको, त्यो घरको छतमा ए त्यो सिलिङमाथि लुकेर बस्थे यिनीहरू।
बिजोग छ नि, बिजोग।
हेर बाजे बोजूको डरले, बाजेको डरले।
तर केही छैन, अनु बहिनीलाई भेट्नुभयो होइन। कान्छी कान्छा हेर्नु त, अनु दिदी जस्तो आँटिलो हुनुपर्छ ल, हुन्छ? हेर्नु त कति आँटिलो छ, दिदीलाई आँट दिनुपर्छ है।
दिदीलाई आँट दिनुपर्छ है, दिदीलाई बहिनीलाई आँट दिनुपर्छ।
अनि अनु दिदीसँग धेरै कुरा
उनीहरूभन्दा हाम्रो सानो भाइ बहिनी हो त, यिनीहरूले कति सम्झाउँथ्यो होला आइसिन्छ नि।
अन्त है।
तिनीहरू धेरै सम्झाउँछन्, अहिले पनि कति सम्झाउँछ।
अनि
अब यस्तो अब हाम्रो घर यतिको राम्रो भइसक्यो र अब हामीले टेन्सन पनि लिनु हुँदैन, पढ्नुपर्छ। टेन्सन लिलिस् नि त रुलिस् नि भन्दै थियो मलाई।
ए हो र, अनि
मिसले के भन्दै थियो?
ओ हाम्रो मदन सर आउनु, मदन बा आउनुभयो।
भाइ त्यसै भन्छ।
ए ए अँ मदन हँसेर आउनुभएछ, आउनुहोस् न।
ए सर आउनु न अलिकति, हामी त
हेर्नु न यो नानीहरू,
होइन प्लिज प्लिज मलाई त्यसो नगर्नु, भन्नुहोस् त के
ठिक छ।
यी नानीहरू यिनै हो।
होइन, हाम्रो चाहिँ खास चाहिँ उहाँहरू चाहिँ सेम एउटै कहानी, जीवनमा एउटै कहानी होइन, पात्र मात्रै फरक हो, सेम एउटै हो।
यो नानी बिरामी पनि छ क्या, भोलि धरान घोपा क्याम्प लिएर जानु पर्यो। अघि गाईघाट हस्पिटलले फर्कायो
यो नानीको पनि बुबा सुसाइड गरेको, यो नानीको बुबा चाहिँ लापत्ता, यो नानीको
लापत्ता
आमा छोडेर।
आमा अर्कैसँग गएको, नानीको पनि आमा अर्कैसँग गएको है।
यो नानीको
उसको पनि दुईजना भाइ बहिनी, उसको पनि दुईजना भाइ बहिनी,
3जना हो
अझै एकजना छ,
तर ऊ चाहिँ
अझै एकजना छ
ऊ मामालीमा छ।
सानैदेखि मामालीमा रहेछ। अनि अर्को कुरा चाहिँ एटलिस्ट अनुको चाहिँ अङ्कल आन्टी यहीँ र बाजे बोजू त्यहीँ थियो, उसको चाहिँ अङ्कल आन्टी बाजे बोजू भएर पनि र
भएर पनि छैन जस्तो
मतलब गर्दैनन् भनौँ न।
एक दुईवटा भएको पनि छैन। अनि त्यति मात्रै होइन क्या, फेरि
मतलब रक्सी उनीहरूले भात दिएन भने कुटेर खेदाउँदो रहेछ जङ्गलतिर।
उल्टो
अनुको घरको के अरे मिनाको चाहिँ घरै चाहिँ बाबाले चाहिँ रक्सीमा साटेर घर बेचेर बाबै सम्पर्क विहीन भइदियो।
सकायो।
कहाँ त्यो खाटको के अरे कान्छ कसो अरे, तिमीले बनाएको खाट पनि बेचिदियो अरे, बेचेर रक्सी खाइदिएछ।
खाट पनि बाबुले बनाएको, यी बाबुले आफैले बोलेको।
भएको सानो झुप्रो घरको काठहरू छ बेचेर रक्सी खाइदिएछ।
अनि हामी चाहिँ अहिले उहाँहरूको लागि चाहिँ, उद्धारमा छौँ क्या अहिले, हस्पिटल लाने ल्याउने, भोलि धरानको बिपी क्याम्पमा लाँदैछौँ उहाँहरूलाई।
कस्तो खालको बाउ यार।
पार्क पनि
म बोलौँ?
अनि पार्क पनि घुमाउने उहाँलाई,
हजुर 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 दाजु,
घुमाइदिनु।
पार्क पनि घुमाउने सबैलाई, अनि हस्पिटल लाने।
अलि भुलियोस् न सबै राम्रो राम्रो ठाउँ देखेर
अनि हामी त्यस्तो छौँ एकदम।
गुड। हजुर एकछिन एकछिन, हजुर दाजु,
निको भएपछि अनुले मोटिभेट गर्नु है।
मैले तपाईँहरूको ध्यान पनि हेरेँ आउनुभन्दा अगाडि, त्यसको लागि सम्झिनुहोस्।
हजुर हजुर हजुर,
म मर्निङ वक गरेर आएपछि तपाईँहरूको पहिला खोल्छु म।
Thank you so much.
तपाईँ बुझ्नुभयो,
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको हिजोको होला
यति हाम्रो
हो हो हो,
सायद ध्यान हेरेपछि हिजो मलाई सोध्नुहोस् त कहाँ कहाँ के के भयो,
हो
हजुर हजुर,
बुझ्नुभयो नि?
त्यो के के भयो?
हो हो, बुझ्यो बुझ्यो,
त्यो जङ्गलको बिचमा घर, बुझ्नुभयो नि?
हो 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 हो,
तपाईँहरू हिँडेर जानुभयो
हो
यही नानीहरूको।
उसले। अरू सोध्नुहोस् न, मैले भुलेँ अब अलिकति।
के के दिनुभयो अनि के के हेर्नुभयो? हामी हिँडेर गयौँ, जङ्गलको बाटो पनि देखायौँ, सिस्नो घारीहरू पनि देखायौँ, खोलाको बोटहरू पनि देखायौँ।
हजुर, हो हो, देखाउनु भयो।
अरू केही देख्नुभयो नयाँ तपाईँले केही थाहा छ त्यहाँको बारेमा?
त्यो धेरै टाढो थियो होइन?
हो, तलदेखि उकालै उकालै जाने।
बुझ्नुभयो नि?
हो
अनि मैले दुईटा हेरेँ तपाईँहरूको बिहान, म हिँडेँ 9 बजी, 9 बजीभन्दा अगाडि दुईवटा हेरेँ भनेपछि भन्नुहोस् त,
पक्कै पनि वा, हाम्रो एकदम
सोध्नुहोस् न मलाई कहाँ कहाँ के के देख्नुभयो।
के के हेर्नुभयो त्यो दुईटा चाहिँ?
त्यही त, त्यहाँ हेर्दा त्यो एउटा हेरेँ। अनि यो नानीले कहाँ सुत्यौँ सिस्नु गाडी अलिकति पर बाउ आमा आउँदाखेरि भागेर हामी त्यहाँ सुत्थ्यौँ भनेर
ओहो,
ओहो ओहो
यो नानीले बोलेको पनि बोल्यो, यो नानीले पनि बोल्यो,
पानी उसालेको
ओहो,
यो नानी बोल्नु सकिरहेको छैन, अझै सकिरहेको छैन।
अझै सकेको छैन। हजुर।
अरू सोध्नुहोस् है मलाई, म तपाईँहरूको कति फलोवर रहेछु भन्ने क्या।
ओहो, त्यो सुत्ने ठाउँमा नि पिसाब गरिदिने अरे क्या
हो, एकदम एकदम होइन, हाम्रो त बिग फ्यान रहेछ।
म अहिले संसारमा म पनि दुई चार पैसा खानु पुग्छ।
बुवाहरूले।
मेरो अहिले फ्यान भनेको तपाईँहरू
सेकेन्डमा अनु
अनु, फर्स्टमा हर्क सम्पाङ, प्लिज ढाँट्नु हुँदैन है।
हर्क साम्पाङ डन एकदमै,
हो हो हो
हर्क साम्पाङको हामी पनि फ्यान।
पहिला चाहिँ हर्क सम्पाङ, हसरा बुझ्नुभयो?
हामी पनि फ्यान।
हजुर,
हसराको मतलब के हो भन्नुहोस् त कसैले।
हो, हसरा।
हर्क साम्पाङ राई, हर्क साम्पाङ राई हो।
हर्क साम्पाङ राई
जस्तै के भन्छ होइन, उदाहरण दिनुहोस्,
हर्क साम्पाङ राई,
उहाँले
राणा के अरे, अब यो के तपाईँले
राणा मगर,
मौरीको राणा मगर राणा।
अघि होइन जबरा, जबरा भनेको सबैले लेख्छन्, जङ्गबहादुर राईको मान्छेले चाहिँ जबरा लेख्छ।
ए जबरा, जबरा,
ए
थाहा भयो तपाईँलाई? जबरा भनेको जङ्गबहादुर।
राणा
राईको मान्छेले
राणा, राणा,
राणा राणा
म चाहिँ हर्क सम्पाङको मान्छे, अहिलेसम्म मै हो संसारमा एउटा
अँ
हसरा लेख्ने।
हसरा लेख्ने
हसरा लेख्ने।
है
तेरो
अब बुझ्नुभयो जबर हर्क हसरा भनेको के? अब बुझ्नुभयो?
हो,
तपाईँले बुझेको थिएन।
बुझ्यो बुझ्यो, बल्ल बुझ्यो, अझै बल्ल बुझ्यो,
बल्ल बुझ्यो, अब बुझ्यो, अब बुझ्यो।
कोही छ एउटा
बल्ल बुझ्यो।
कोही छैन, कोही छैन।
त्यत्रो ठुलो फ्यान, सेकेन्ड फ्यान को अरे?
सेकेन्ड फ्यान,
भन्नुहोस् त।
अनु।
अनु
थर्ड फ्यान
यता
तपाईँहरू तिनजुरे।
तिनजुरे
ल धन्यवाद।
फोर्थ फ्यान यो जति पनि सहयोग गर्यो नि, अनुलाई गर्यो, हर्क सम्पाङज्यूलाई गर्यो, अब भोलि उहाँलाई गर्दैछ, उहाँहरूको म फ्यान हो।
है,
धन्यवाद।
सोध्नुहोस् अरू,
ठिक छ एकदम।
हुन्छ हुन्छ हुन्छ।
बुझ्नुभयो नि म कहाँदेखि आएँ, के गरेर
तपाईँ जस्तो तपाईँ एक्स लाउरे हुनुहुन्छ अलरेडी हामीलाई थाहा छ होइन, तर युकेमा हुनुहुन्छ, युके जस अहिले त नेपालमा हुनुहुन्छ,
युके भएन नेपालमा
पहिला त युके लाउरे।
लौरे,
हजुर
एक्स लाउरे,
म युके बसिनँ।
हजुर।
त्यो ठाउँमा छोडेर आफ्नो नेपालको गरिब दुखी केही प्रगतिशील गर्ने मान्छेको खोजीमा तपाईँ पनि एकमै हुनुहुँदो रहेछ। अरू मैले तपाईँ जतिको दयालु मैले देखिनँ, प्रत्यक्ष चाहिँ देखिएको छैन।
मैले चाहिँ तपाईँहरू जस्तै मात्रै खोजिहिँड्छु।
त्यही त, हामी पनि तपाईँहरू जस्तो मात्रै खोज्ने, फेरि खोजा खोज भयो क्या।
अनि मैले अघि पनि भने तपाईँहरूको यो चलेको छै छैन होइन, यो
त्यही त है, कति मिठो।
मैले चाहिँ तपाईँहरूले एक दिन गौतम बुद्धको भन्दा माथि नाम लिनुहुन्छ कि पनि आशा गरेको छु।
तपाईँको आशीर्वाद लागोस् एकदमै हाम्रो यो टिम।
म अघि पनि भने तपाईँहरूलाई।
Thank you so much.
अनि म के भन्छु भने तिनजनालाई म मेरो सक्दो के हुन्छ म गर्छु।
प्रतिबद्धता,
भन्नुभएको छ।
तर अब मैले श्यामलाई पनि अघि भने, मेरो श्याम होइन, तपाईँसँग पनि बात मारेँ, उहाँसँग तपाईँसँग बात मार्थेन। अब पहिला चाहिँ जे पनि हेरेर बुझेर मात्रै के हो भनेर आँखाले देखेर छुएर होइन।
वास्तविकता के हो भनेर
अब तपाईँले कता के हो म मेरो मनमा छ।
छ।
अहिले म बोल्नु मान्छेले, छोरा मान्छेले बोलेपछि बोल्यो कि बोल्यो, उहाँलाई सोध्छु म आउँछु भनेपछि आउँछु, म पिक बनाइदिन्छु बनाइदिन्छु, म बोल्दिनँ हतपत।
अलि होइन एकदम हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी चाहिँ आज चाहिँ उहाँले चाहिँ स्पेसल अनुकोमा घर पैँचो टाइपको कार्यक्रम रहेछ, अनि उहाँले खाना खानु मिलाएको, अनि हामी चाहिँ भोलि 6 बजे नै जाने क्या, अनि 6 बजे नै जाने हामी बिहानै।
नमस्ते।
उता हामी गोपा क्याम्प चाहिँ भोलि हामी 10 बजे चाहिँ पुग्नुपर्छ, किनभने त्यो 10 बजे भन्दा हामी अलिक माथि पुग्यो भने त्यो उहाँ जुन डाक्टर हुनुहुन्छ त्यो डाक्टर चाहिँ हामी भेट्न सक्दैनौँ।
प्लिज।
अनि हामीले
रामप्रसाद राईले चाहिँ यो नानीको उता के अरे एडमिट गरिसक्नु भयो।
अब म उहाँसँग अघि सबै सोधेँ, उहाँलाई के गर्दैछ, उहाँलाई के गर्दैछ, उसको त बुझि नै सकेँ
गोपा क्याम्पमा
अँ बुझि नै सक्नुभयो।
सबै सेरो खेरो तलदेखि माथिसम्म होइन।
हजुर, अनुको चाहिँ
म चाहिँ तलदेखि माथि बुझेपछि मात्रै
अनुको चाहिँ
चित्त बुझ्ने हो।
ओहो
चित्त बुझेपछि मात्रै अगाडि बढ्ने। अब उनीहरूको बढ्दैछु, तर म तपाईँलाई एउटा रिक्वेस्ट भनौँ, रात पनि पऱ्यो हुनु त भोलि गइहाल्नुहुन्छ, यो नानीलाई यसरी डिस्टर्ब गर्नु हुँदैन जस्तो लाग्यो मलाई।
होइन, अब यसरी अब एक्लै पनि त्यहाँ फेरि गाह्रो भयो नि त,
त्यहाँ एक्लै छोड्न गाह्रो भयो।
जति एक्लै भयो त्यति उसको मनमा
फेरि
त्यहाँ फेरि कोठामा
दिमागमा कुरा खेल्छ।
होइन नि, यसरी ठिक छ कि, तर उसलाई बोलाउने
यताउता
बोलाइरह
के के गर्ने चाहिँ अलिकति मलाई ध्यानदेखि हेर्दैछु के म।
होइन, उसलाई जति बोलायो त्यति नै उयो हुन्छ अरे क्या।
फेरि यस्तो भयो। हामी त्यो चाहिँ बोल्दा बोल्दै पनि हामी यता रियालिटी फेरि भिडियोमा सावधानी नगर्दा पनि अलिक अप्ठ्यारो हुन्छ।
तर यस्तो रे क्या, यस्तो बिरामीहरूलाई एक्लै छोड्नु हुँदैन अरे।
होइन, त्यो त हो कि, तर जस्तै उसँग बोल्ने तपाईँले राम्रो काम गर्नुहोस् है। उसँग धेरै बोल्नुभयो आज, कहाँ सुत्थ्यो, बाबु बाजेले कुटेपछि जङ्गलमा सुत्ने होइन, दाउरा ल्याएर बेच्ने, उसले पनि भन्यो, तर उसलाई चाहिँ सोध्ने काम चाहिँ नगर्नु,
ओहो,
ए होइन, ऊ त छैन नि,
सोधेको छैन उसलाई त, सोधेको छैन।
त्यो मात्रै भन्नु खोजेको मैले।
ऊ त भिडियोमा ल्याएको छैनौँ।
ए होइन,
ए
ए त्यही त म
छैन
उहाँ त बोल्ने अवस्था
ऊ त बल्ल आजदेखि अलिअलि हो, वास्तविकता के हो भनेर दर्शकले हामीले माग्यो नि त,
उसलाई त। औषधि खाएदेखि अलिअलि यतिको भएको पो त, नत्र त कहाँ बस्थ्यो यहाँ।
जस्तै उनीहरूको बुझिसके म होइन, उसँग बात मार्नु सक्छु, तर उसँग म अझै पनि माइन्ड डिस्टर्ब नगर्नु,
दर्शकहरूले हामीले मागेपछि बल्ल उहाँले नगर्ने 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 एकदम एकदम।
ओ हो हो हो, हुन्छ, एकदम राम्रो,
त्यो
हामी
एकदम राम्रो।
मेरो चाहिँ।
किनभने हामी त्यो बात मार्दा मार्दै दिदी चाहिँ के हो त भनेर रियालिटी पनि माग्नु थाल्यो क्या दर्शकहरूले। वास्तविकता जस्तो अघि तपाईँले भन्नुभयो, हामी हेर्छौँ पहिला, अनि छाम्छौँ, अनि बुझ्छौँ वास्तविकता के हो त, एकचोटि दिदी पनि आउनु पर्यो भनेर बल्ल आजदेखि चाहिँ दिदीलाई भिडियोमा सावधानी गर्नु थालेको मात्रै हो।
अनि म चाहिँ मैले अघि पनि भने, घरिघरि एउटै कुरा तितो हुन्छ धेरै। तपाईँहरूले एकदम doing good job
Thank you, धन्यवाद, धन्यवाद हजुरलाई।
युट्युबरमा होइन। यो नानी तपाईँहरूले छुट्टा रुयो होइन, आयो।
ओहो
म तपाईँहरूको के हेरेको छुइनँ यहाँ, के भन्नुहोस् त, यो खटियामा कोनि के लुकेको
होइन होइन, एकदम सायदै हाम्रो सबैभन्दा धेरै हेर्ने हाम्रो बिग फ्यान सायद तपाईँ नै होला।
सायद म जस्तै लाग्छ।
एकदम हामी सम्मान गर्छौँ होइन खेम सर, एकदम तपाईँले सम्मान गर्छौँ, एकदम हाम्रो
हो हो हो, एकदमै।
तर है फेरि पनि भन्छु, हर्क साम्पाङजी त
टिमबाट सम्मान गर्छौँ।
नम्बर 1 नै हो है।
साथ दिनुपर्छ, तपाईँले दिनुपर्छ, हामीले दिनुपर्छ, सबैले दिनुपर्छ।
अनु फर्की गयो तपाईँहरूसँग। अनि यो नानीहरूलाई फेरि गयो,
अनु पनि गयो हर्क साम्पाङको घरमा पुग्यो त।
कति दियो हर्क साम्पाङले, कति
पुग्यो, मलाई थाहा छ होइन,
हर्क साम्पाङको दाइ हो,
दिनुभयो तपाईँले थाहा छ?
हर्क साम्पाङले होइन,
स्टडीको लागि
हर्क साम्पाङको दाइ।
उसको दाइ 50,000।
दाइले जो इङ्ल्यान्डमा छ,
अँ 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 अँ
ए उहाँले देख्नु भन्नुभयो
मलाई चाहिँ तपाईँहरू किन यस्तो यो ठाउँमा म हरेक घरको हरेक होटलमा छिर्यो भने मलाई थाहा हुन्छ। तपाईँहरू त भ्याउँदैन, तपाईँहरू त एउटैमा गएर
हो त्यो पुरा गरेर फेरि अर्कोमा जानु पर्यो, अनि फेरि त्यो पुरा गर्नु पर्यो, फेरि अर्कोमा जानु पर्यो।
तपाईँहरू जस्तो त्यहाँ त 10 जना छ, म त सबैको हेर्छु नि। त्यस कारणले कहाँ के हुँदैछ भनेर चाहिँ मलाई थाहा छ, कता के हो भनेर उनीहरूको।
Thank you thank you thank you.
मलाई यो नानीलाई भेट्नु यति आउनु मन थियो, कामको व्यवस्था त्यस्तै त्यस्तै, अहिले मन्दी सन्धि बुझ्नुभयो नि, मिलाउनु पर्ने सबै।
है जस आज पुरा भयो।
आज मन्दी सन्धि नभए अब के गर्थे कसो गर्थे, म जति दयालुले बुझ्नु पर्ने, धेरै
ल यरिक यरिक नुगेन आदाङबा
मिलाएर आयो। अनि साथसाथमा मैले श्यामलाई तिनजुरे पनि प्राय होस् र प्राकृतिक खै गयो गयो
प्रकृति राई, प्रकृति राई खै कता घर, ए घर रुङ्दै होला उता। अँ
उनीहरू पनि होस् है सक्दो भनेको थिएँ नि, तर तपाईँहरू बसिदिनु भयो, सायद आफ्नो कामले बस्नुभयो, केमा बस्नुभयो, मलाई चाहिँ एकदम खुसी भयो।
ए होइन, बस्नुपर्छ तपाईँहरू हाम्रो लागि हामीले काम गरेको आवाज तपाईँले उठाउनु भयो, हाम्रो काम चाहिँ तपाईँको दुई नयनले मध्यनजर गरिदिनु भयो।
हुन्छ हुन्छ, धन्यवाद।
अनि हामी पनि तपाईँको लागि नबसे, तपाईँ हाम्रो लागि नबसे यहाँ को बस्छ? श्याम सर त अलरेडी बस्नुहुन्छ।
अनि तपाईँले यति राम्रो काम गर्नुहुँदैछ कि बनाउनु मात्रै न, उनीहरूलाई डिसिप्लिन
हो
डिसिप्लिन, एकदम डिसिप्लिन।
बुझ्नुभयो नि। म हेरिरहेको छु तपाईँहरूको,
हो हो।
ए
मैले पनि अहिले तपाईँले के गरेछ भने उनीहरूको कान यो कपालहरू यसरी सबै हेरेँ, मैला बसेछ कि तपाईँहरू जस्तै तपाईँले चेक गर्नुहुँदैछ नि, उनीहरूको यो कान पनि हेरेँ यहाँभित्र होइन सफा छ, युनिसा र उसको होइन।
लिखा लिखा। अँ अँ अँ
अनुको
अनि यस्तो पनि सोध्नुहोस् उनीहरूको यो पनि हेरेँ।
अघि बिहा हेर्नु भएको थियो,
ठिक छ।
तपाईँले यहाँ इन्टरभ्यू दिँदै थियो, मैले चाहिँ कप हेर्दै थिएँ, तपाईँहरूले यस्तो तपाईँहरूले त्यो घर मात्रै होइन क्या, त्योभन्दा ठुलो एउटा म्यानर भन्छ नि
युसाको पल्टाइ पल्टाइ।
हो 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 हो।
के होइन, हेल्दी त भइहाल्यो, तर
हेल्दी
डिसिप्लिन, डिसिप्लिन,
मान्छेलाई चेतनशील मान्छे बनाउनु ठुलो कुरा के, घर बनाउनु भन्दा
नैतिक शिक्षा भौतिक शिक्षाहरू
नैतिक शिक्षा, भौतिक शिक्षा।
के हो त्यो?
दिनुपर्छ।
हजुर
तपाईँलाई आयो भन्नु, मलाई त आएन हाम्रो भाइ
एक्ज्याक्टली आएन
हजुर हजुर।
होइन।
मलाई।
मान्छेलाई मान्छे बनाउनु जति साह्रो केही पनि छैन।
हो हो हो।
मान्छेले मान्छे बनाउनु
तपाईँले खोज्दैछ क्या बनाउनु, रियल मान्छे बनाउनु खोज्नु हुँदैछ क्या। उनीहरूको साफ सफाइ तपाईँहरू गाली गर्नुहुँदैछ किन यो साफ सफाइहरूको यहाँ यो राख त्यो, म सबै हेर्दैछु। उहाँले त्यो के अरे त्यो सागको नाम के पो लट्टे टिपे त उहाँले के कसले हो भक्कु गाली गरेको तिमीहरू।
आन्टीले विक्रम सरले कराउनु भएको थियो।
ए हो,
अब विक्रम सरले कराउनु भएको मलाई एकदम मजा। जस्तै मैले अघि पनि भने यो टिभी सिभी के के उनीहरूको अहिले करियर बनाउनु छ होइन, मोबाइल सोबाइल नहेर्नु,
हो
टिभी मैले
मोबाइल
मैले त धेरै हेरेको छैन त्यस्तो।
अस्तिदेखि भनेको थिएँ। हो ल,
उनीहरूको चाहिँ भएछ भने नि फोन आउने जाने मात्रै गर्ने, त्यो युट्युब सुट्युबहरू फेसबुकहरू नआउने गरे मलाई चाहिँ राम्रो।
हो, अब यो चाहिँ गर्नुपर्ने भयो।
अहिले चाहिँ किनभने उसको करियर बन्नु छ,
त्यस्तो फोन भनेको एउटा टिकटिक हुन्छ नि सानो किट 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 के
अँ अँ
आउने
भयो
त्यो मात्र भयो भने नि भइगयो।
जाने टिकटिके टिकटिके
त्यसमा हतपत आउँदैन।
अँ
त्यो त्यसमा यिनीहरू लत बस्यो भने, किनभने उनीहरू अहिले 10 वर्षकोले युकेजी छ, खासमा त 4-5 वर्ष पढ्न सक्ने।
हो,
मैले अघि तपाईँले पनि भने म टिभी किन नदिएको, तपाईँले सोधेँ नि, तपाईँले राम्रै जवाब दिनु, म पनि
है।
क्लास जम्प गर्नु छ नि त नानीहरूको।
क्लास जम्प गर्नु छ नि त हामी। अनि त्यो सकेपछि चाहिँ अब हामी मै पनि गर्छु, तपाईँले पनि गर्छ, त्यो त छँदैछ।
अब चाहिँ गुगलमा हेर्ने, युट्युबमा हेर्ने, सिक्ने त्यसपछि।
अहिले चाहिँ उनीहरू अर्ग्यानिक नै होस् क्या।
अहिले चाहिँ अर्ग्यानिक, अलिक पछि अलिक समय भएको छैन।
ल धन्यवाद, ज्यारी ज्ञान हुन्छ।
हुन्छ, हामी खाना खाउँ होला।
के छ अब खानातिर लागौँ होला।
प्लिज
ल नानीहरूलाई नि खाना खानु ल्याएको, नानीहरू खाना खाऊँ ल।
हुन्छ, खाना
ल ल ल अनु, नानीहरूलाई साथीलाई लानु खाना खानु
डन्ठी
यहाँ
भोलि नानाहरू
ल।
हेर्नु, उहाँलाई दबाई खुवाउने बेला भयो कि अब खाना दिउँ
ए
खाना खुवाउला।
अनि
अँ खाना खुवाएर दबाई खुवाउनुपर्छ।
अनु
ल ल
नो युट्युब है।
ल हेर्नु ल।
ल ल
ए हस् भन्नु, हस् हस् भन्नु।
एसी पछि
अँ ल ल ल
म ऊ हेर न, हेर न, ऊ त्यो के अरे चलाउनु पाउँदैन भने नो
ल
हुन्छ
नो हो हो
गर्ने म त्यो कसले तपाईँले बहुत गाली गर्दै मान्छे बनाउनु, मान्छे बनायो भने संसारमा, यो संसारमा
हो
सबैभन्दा साह्रो।
सबै विकास हुन्छ। मान्छे बनाउनै साह्रो के यहाँनिर।
हो
अहिले हर्क साम्पाङले भन्नुहुन्छ नि त, म पार्टी एकचोटि खोलौँ, सबै भ्रष्टाचारहरू अन्त्य गरौँ, मान्छेले
हो हो
पखाउनु भयो क्या पानी मिनाले?
पानी त पकाएको त नपकाएको भन्यो नि।
किन पकाउनु भएको?
आफै पोख्यो। ल औषधि खानु ल, हुन्छ।
खै पानी
पानी ल्याउनु भयो? खै पानी
पानी लिएर आउनु
यो होइन, यो फोहोर छ बेटा।
फोहोर छ?
उतापट्टि जाउ त।
अर्को अर्को पानी।
अँ जाऊ त माथिबाट फिल्टर पानी ल्याउनु ल, फिल्टरको पानी।
आइस पानी लिएर आऊ त भाइ उहाँ फिल्टरमा राखिरहेको छ गिलासमा लिएर।
आयुष गो
आयुष गो खै कहाँ अनुलाई दिनु ल। ल ल औषधि खानु ल, अनि चाँडो निको हुनु है।
अर्को दबाई चाहिँ खै
एउटा मात्रै हो र खै अर्को औषधि?
5 मिनटमा एकछिन यो सुरुमा
आ गर त,
ए हो,
यो त पहिला पहिला
आ गर त, आ गर त मिना, आ
आ गर्नु आ गर्नु। ओ
यो पानी खाऊ त।
हुन्छ हुन्छ, गिलास छैन अब।
निलो त
निलो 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 निल्नु है, निल्नु भयो?
खै
गएको चाहिँ छैन घाँटीमा
घाँटीमै छ। लु अझै अझै घटक घटक पानी खानु।
घाँटीमै छ, घट घट पानी खानु।
घटक घटक निलो गयो।
खै आ आ गर्नु त
आ गर्नु त हेरौँ।
है छैन रे, गएछ गएछ गएछ।
ए गएछ गएछ।
अब अर्को दबाई है, अब
अब अर्को दबाई कतिखेर?
5
अर्को दबाई
एकछिन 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 छोडिदिनु न।
मिनट पछाडि।
ए हो, ए ल ल
5 मिनट पछाडि। ल
ल हो त त्यो छोड्नु।
रियाक्सन गर्छ क्या, खाएको खाएकै गरेर।
के गर्छ? ए हो, ए ल ल ल ल ल।
एक्सन रियाक्सन।
अनु बाठी भइगयो नि अब त।
अब त बाठी, अब हिम्मत
अन्त
मिना मिना
दिनुपर्छ,
यता हेर त अनु,
मिना
अब साथीलाई हिम्मत दिनुपर्छ अनुले।
यता हेर त।
पहिला पहिला अनुको ड्रेस पनि यस्तै थियो।
पहिला यस्तै थियो।
हाँस्यो।
ए लड्छ लड्छ।
ए ए ए लड्छ लड्छ, नढल्किनु त्यो।
लड्छ लड्छ नानी, लड्छ लड्छ, यस्तो गर्नु हुँदैन।
अँ लड्छ नि।
खै भाइ बहिनी, खै मिना भाइ खै
हुन्छ नि।
खाना खायो? हुन्छ सुत्नु जाउँ ल।
भाइ बहिनीले खाना खानुभयो? ल अब दिदीसँगै सुत्ने, भोलि बिहानै जाने ल। ओके ल।
ल